केसी, नेस्फिल्ड इन्टरनेसनल कलेजको प्रिन्सिपल। यो नेस्फिल्ड फुड मेला विगत वर्षको निरन्तरता हो यो, र जति पनि हामीले कार्यक्रमहरू गर्दछौँ यो कार्यक्रम जहिले पनि स्टुडेन्ट सेन्टर प्रोग्रामहरू हामी गर्दछौँ र जसमा विद्यार्थीहरूलाई एकाडेमिक पार्टदेखि अलावा हामी स्किलफुल प्रोग्रामहरू पनि हामी गर्ने गरेका छौँ। यो नेस्फिल्ड फुड मेला त्यो यसैको एउटा उदाहरण हो, जसमा विद्यार्थीहरूले आफ्ना प्र्याक्टिकलको अवस्थामा जानेका सिकेका कुराहरू त्यति बेला विद्यार्थीहरूले आफूले आफूलाई टेस्ट गर्ने एउटा मौका पनि पाउँदछन् र यस्तो कार्यक्रममा विद्यार्थीहरूले एन्टरप्रेनर, मार्केटिङ, इभेन्ट म्यानेजमेन्ट कसरी गर्ने, ग्रुप ह्यान्डलिङ कसरी गर्ने, स्टुडेन्ट्सको बिचमा यस्तो कार्यक्रमहरू गर्दाखेरि यसको सबभन्दा सार तत्त्व डिफ्रेन्ट डिसिप्लिनका विद्यार्थीहरूको माझमा बिचमा एउटा आन्तरिक युनिफाइड हुने त्यो थट पनि डेभलप हुँदो रहेछ, जसले गर्दाखेरि यहाँका विद्यार्थीहरूलेमा यो नेस्फिल्डियन हौँ हामी भन्ने किसिमको एकताको एउटा भावना जागृत भएको छ। यो नेस्फिल्ड फुड मेलाले हाम्रो विगत लामो समयदेखि नै एउटा अभ्यास रहँदै आएको थियो र यो अभ्यासले हामीलाई के कुरा बोध गराएको छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले यस्तो किसिमको कार्यक्रममा सहभागी हुँदाखेरि उनीहरूले आफूले आफूलाई कन्फिडेन्ट पनि बिल्डअप गराउन सफल भएका छन् र यहाँ विद्यार्थीहरूले यो मेलामा पार्टिसिपेट हुँदाखेरि विद्यार्थीहरूलाई हामी आफै केही गर्न सक्दो रहेछौँ भन्ने कुरा उनीहरूमा त्यो कन्फिडेन्ट डेभलप भएको कारणले कति विद्यार्थीहरू विदेश नगइकन यहीँ देशमै स्वदेशमै हामीले केही गर्न सक्दो रहेछौँ भन्ने किसिमको भावना जागृत भएकोले कतिपय विद्यार्थीले यिनै आफू आफै दुईजना तिनजना साथीहरू मिलेर आफ्नो एउटा चाहिँ एन्टरप्रेनरसिपलाई डेभलप गरेका छन्। त्यो पनि एउटा विद्यार्थीको लागि मात्र नभइकन हामी जस्तो शैक्षिक संस्थालाई पनि विद्यार्थीले त्यो कुरामा एउटा अग्रणी भूमिका खेलेकोमा हामीलाई पनि गर्व लागेको छ र त्यसमा विद्यार्थीहरू सफल भएकोमा हामीलाई खुसी पनि लागेको छ। र यस्तो किसिमको कार्यक्रमहरूले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई एउटा समूह मिलेर एउटा टिमवर्क भएर केही एउटा कार्यक्रम गरौँ भन्ने भावना पनि जागृत भएको छ। जस्तो हामीले स्टलमा विद्यार्थीहरूलाई तिन चारजना विद्यार्थीहरू मिलेर स्टल राखेका छन्। त्यही स्टल राख्ने विद्यार्थीहरूको बिचमा उनीहरूले सर्टेन एमाउन्टहरू कलेक्सन गरेर त्यस्तो प्रोजेक्टहरू उनीहरूले सञ्चालनमा गरिसकेका छन् र धेरै विद्यार्थीहरू सफल पनि भएका छन्। त्यो कुराहरू हामीमा सुन्न आउँदाखेरि, सुन्न पाउँदाखेरि, विद्यार्थीहरूले गरेको देख्दाखेरि हामीहरूले विद्यार्थीहरूलाई सही मानेमा यो किसिमको प्रोग्राम गरेछौँ भन्ने हामीलाई अनुभूति पनि भएको छ। यो कार्यक्रममा जति पनि सहभागी रहनुभएको थियो, कतिपय अब हामीले नसोचेको व्यक्तित्वहरू पनि आउनुभएको थियो, अभिभावकज्यूहरू आउनुभएको थियो र आउटसाइडरको व्यक्तित्वहरू पनि आउनुभएको थियो। सबैले विद्यार्थीहरूले यति राम्रो कार्यक्रम गर्न सक्दो रहेछन् भन्ने किसिमको उहाँहरूबाट जुन किसिमको हामीलाई एउटा उहाँहरूले सन्देश सुनाउनु भयो, त्यसले हामीलाई अझै प्रेरित गरेको पनि छ। विद्यार्थी भाइ बहिनीहरूले विभिन्न स्टलमा गएर खानेकुराको स्वादको कुराहरू, यहाँ गरेको सांस्कृतिक साङ्गीतिक कार्यक्रमहरूको र विद्यार्थीहरूले गरेको यो म्यानेजमेन्टको बारेमा र स्टलको म्यानेजमेन्टको कुराहरू, यी सबै कुराहरूको सेटिङ देख्दाखेरि भिजिटरहरूबाट राम्रो हामीलाई एउटा फिडब्याक प्राप्त भएको छ र जसले गर्दाखेरि हाम्रो विद्यार्थीहरू पनि अझै उत्साहित भएका छन्। ए, हामीलाई कलेजले एउटा ब्याक सपोर्ट दिए पनि तर फ्रन्टमा चाहिँ हामी आफैले गऱ्यौँ र हामी सक्दो रहेछौँ है, अब हामीलाई ब्याक सपोर्ट पनि चाहिँदो रहेनछ भन्ने किसिमको विद्यार्थीहरूमा त्यो किसिमको एउटा कन्फिडेन्ट डेभलप भएको छ। मलाई लाग्छ हामीले हरेक वर्ष यस्ता विद्यार्थीहरू उत्पादन गर्दै गएका छौँ र यो उत्पादन गरेका विद्यार्थीहरूले बजारमा राम्रै किसिमको स्थानहरू ओगट्न सफल भएका छन्। भिजिटरहरू पाल्नु भएको थियो, उहाँहरूको कारणले यो कार्यक्रम सम्पन्न भएको छ। त्यसै कारणले सम्पूर्ण पाहुनाज्यूहरूलाई, यहाँ आउनुभएका भिजिटरज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर जति पनि विद्यार्थी भाइ बहिनीहरूले अहोरात्र खटेर यो कार्यक्रम सफल बनाउनु भएको थियो र विद्यार्थी भाइ बहिनीहरू, स्टुडेन्ट काउन्सिल भयो, student council president, class representative, हाम्रा शुभचिन्तकहरू, ओडावासीहरू, हामीसँग नजिक रहनुभएका छिमेकी हाम्रा स्टेक होल्डर्सहरू सबैले हामीलाई जुन किसिमको सहयोग गर्नुभयो, यो सहयोगप्रति सम्पूर्णमा म नमन गर्न चाहन्छु, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र आगामी वर्षमा पनि यस्तै किसिमको सहयोगको अपेक्षा गर्दछु।
नमस्ते, मेरो नाम चाहिँ रिहा मगर। मैले चाहिँ रिसेन्टली ब्याचलर सकेर म चाहिँ ग्रेजुएट भइसकेको स्टुडेन्ट हो। नेस्फिल्ड मेला चाहिँ यो चाहिँ मेरो थर्ड टाइम हो। मलाई चाहिँ एकदमै खुसी लाग्यो नेस्फिल्ड मेलाको पार्ट हुन पाउँदाखेरि। यसले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई एकदमै मोटिभेट गर्छ अनि स्टुडेन्ट्सहरूले चाहिँ रियल हस्पिटालिटी इन्डस्ट्रीबारे नै सिक्न पाउँछन्, जसले गर्दाखेरि उनीहरूको करियरमा एकदमै हेल्प हुन्छ अनि स्टुडेन्ट्सहरूलाई एउटा प्र्याक्टिस पनि हुन्छ। एज अ एकाडेमिक मात्र नभएर पनि एज अ आउटसाइडर पनि उनीहरूले धेरै कुराहरूको फिल गर्न पाउँछ, जस्तै इभेन्ट म्यानेजमेन्टमा लिएर स्टलहरू राख्ने कुराहरू लिएर कसरी इभेन्टहरू प्लान गर्ने, कसरी म्यानेज गर्ने, यो सबै कुराहरूको उनीहरूले एउटा राम्रो अपर्च्युनिटी पाउँछ जहाँ चाहिँ आफूलाई एक्सपोजर हुन्छ। यस्तो इभेन्टहरूले गर्दाखेरि के हुन्छ भन्दाखेरि स्टुडेन्टलाई एउटा इन्करेजमेन्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ स्टडी थ्योरिटिकल मात्र नभएर प्र्याक्टिकल्ली पनि जाँदाखेरि उनीहरूलाई एउटा सेल्फ मोटिभेटेड हुन्छ। सबै स्टुडेन्ट्सहरू अब एउटै प्रकारको हुँदैन, कति स्टुडेन्ट्सहरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा एकदमै बेस्ट हुन्छन्, जसले गर्दाखेरि यस्तो इभेन्टहरूले उनीहरूलाई एकदमै आउटसाइन गर्छ र उनीहरूको कन्फिडेन्स चाहिँ बुस्ट गर्छ जस्तो मलाई लाग्छ। अहिलेको सिनारीमा हेर्नु पर्दाखेरि चाहिँ यस्तो इभेन्टहरू गरेको एकदमै राम्रो, किनभने अहिलेको युथहरू एकदमै 21st सेन्चुरीको हुनुहुन्छ, पहिला जस्तो ओल्ड फेसन टाइप हुनु हुँदैन। यस्तो इभेन्टले गर्दाखेरि चाहिँ उहाँहरूलाई एकदमै मोटिभेटेड फिल हुन्छ। अनि क्लासरुमको कुरा गर्दाखेरि चाहिँ जस्तै कति स्टुडेन्ट्सहरू त अब एकदमै यस्तो कुराहरूमा मात्र एक्टिभली इन्भल्भ हुनुहुन्छ, अनि जुन कारणले गर्दाखेरि यस्तो नेस्फिल्ड मेलाहरू अनि अरू प्रोग्राम, डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम, मैले रिसेन्टली नेस्फिल्ड कन्फरेन्स पनि एटेन्ड गरेको थिएँ, जसले गर्दाखेरि यस्तो एक्टिभिटिज मात्र नभएर एकाडेमिक कुराहरूलाई पनि इन्भल्भ गर्दाखेरि चाहिँ सबै प्रकारको स्टुडेन्ट्सहरूलाई चाहिँ मोटिभेट हुन्छ। र आउने आगामी दिनहरूमा पनि I hope नेस्फिल्डले यस्तै डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरू अर्गनाइज गरोस्, जसले गर्दाखेरि एउटा पर्टिकुलर स्टुडेन्टलाई मात्र नभएर सबै स्टुडेन्ट्सलाई चाहिँ फ्रुटफुल हुने इभेन्टहरू चाहिँ म चाहिँ देख्न चाहन्छु।
हेलो, नमस्ते, म Jit Shrestha, BHM program coordinator, Nesfield college. नेस्फिल्ड मेला एउटा फुड फेस्टिभल मात्र नभइकन यो एउटा सेलिब्रेसन हो, जसमा स्टुडेन्टहरूको क्रिएटिभिटी यहाँ देखाउन पायो, स्टुडेन्टहरूको इनोभेटिभ फुड्सहरू यहाँ हामीले टेस्ट गर्न पाउँछौँ र एउटा कल्चर सो गर्न पाउँछौँ हामीले। अहिलेको टाइम कन्टेक्समा यो मोर देन फुड फेस्टिभल किन भयो त भन्दाखेरि अहिलेको generation usually they are just habitual, उनीहरूको ग्याजेटमा हेबिचुअल भएको छ। अब त्योदेखि अलिक टाढा यस्तो फेस्टिभलले उनीहरूलाई चाहिँ एक ठाउँमा ग्यादर हुने मौका पाउँछ र सँगसँगै एउटा फेलोसिप क्रिएट गर्नको लागि चाहिँ एउटा प्लेटफर्म हो, जुन चाहिँ नेस्फिल्ड कलेजले हाम्रा स्टुडेन्ट लगायत विभिन्न अरू बाहिरका युथहरूलाई हामीले प्लेटफर्म ओपन गरिदिएको हो। यो मेलामा हाम्रा विद्यार्थी लगायत हाम्रा कम्युनिटी मेम्बर्स लगायत अनि यङ अन्टरप्रिनियर्सहरूले डिफ्रेन्ट स्टल्सहरू राखेको छ। डिफ्रेन्ट स्टल्समा उनीहरूको डिफ्रेन्ट प्रडक्ट्सहरू उनीहरूले सेल्स गरिराखेको छ। एन्ड यस्तै यस्तै खालको अपर्च्युनिटी दिनको लागि चाहिँ हामीले विगत वर्षौँदेखि हामीले यस्तो खालको प्रोग्रामहरू, इभेन्ट्सहरू गर्दै आएका छौँ। यो नेस्फिल्ड मेला चाहिँ हाम्रो यो 7th Edison हो, जुन हाल भइरहेको छ। विगतका केही इभेन्ट्सहरूमा हाम्रा जति पनि पास आउट स्टुडेन्टहरू छन्, हाम्रा नेस्फिल्डका अल्मनाईहरू छन्, उनीहरूले अर्गनाइज गरेर सिकेर गएको बेसिसबाट नै उहाँहरूको त्यो एक्सपिरियन्सबाट उनीहरू इभेन्ट प्लानर हुन गएका छन्, भएका छन् र यहाँबाट उनीहरूले जुन अन्टरप्रिनियरको लर्न गर्नुभयो, त्यो लर्निङ चाहिँ उहाँहरूले पछि बिजनेसमा कन्भर्ट गरेका छन्। यो इभेन्ट लगायत हामीले अर्को डिफ्रेन्ट डिफ्रेन्ट एकाडेमिक इभेन्ट्सहरू पनि गर्छौँ, जसमा हामीले 2006 जनवरी 1मा मात्र हामीले स्टुडेन्ट्स नेसनल कन्फरेन्स गरेका थियौँ। योभन्दा अगाडि हामीले अर्को नेसनल कन्फरेन्स पनि गरेका थियौँ, जुन चाहिँ टोटली एकाडेमिक पनि थियो। र यो लगायत यो ठुलो मेगा इभेन्ट्स पछाडि हामीले सानो इभेन्ट्सहरू पनि गरिराखेका नै हुन्छौँ कलेजभित्रै। अस्ति भर्खरै पनि हामीले यो अथेन्टिक फुड सोहरू गरेको थियौँ, एक्जिबिसनहरू गरेको थियौँ, जहाँ चाहिँ डिफ्रेन्ट कल्चरको एकदम टिपिकल फुड्सहरू हामीले एक्जिबिसनको लागि राखेका थियौँ, जुन चाहिँ बिएचएम सेकेन्ड सेमेस्टरले गरेका थियो। यस्तो कार्यक्रमहरूले विद्यार्थीहरूलाई एउटा कस्तो खालको सन्देश दिन्छ उनीहरूको लागि भन्दाखेरि, लर्निङ भनेको it is not limited in the classroom, learning it is not limited only in the book. यो बाहेक पनि उहाँहरूले लर्न गर्न सक्नुहुन्छ र लर्न मात्र होइन, they can earn also भन्ने कुराहरू चाहिँ यस्तो इभेन्ट्सहरूले उहाँहरूले सिक्नु भएको छ र सिक्ने मौका पाउनु भएको छ।